मेरो नाम ओजस्वी भट्टराई। मेरो पुर्ख्यौली जिल्ला चाहिँ अर्घाखाँची जिल्ला हो, तर कामको अवसर खोज्दै र पढाइलाई पनि अगाडि बढ्दै मेरो बुवा आमा दुवैजना अर्घाखाँची जिल्ला छोडेर बुटवलमा 2 वर्ष पढेर रूपन्देहीमा अनि काठमाडौँ आउनुभयो। र म र मेरो बहिनी चाहिँ हामी यहीँ काठमाडौँमा जन्मियौँ र काठमाडौँमै पढ्यौँ, हुर्क्यौँ। तर विभिन्न ठाउँमा बसाइसराई गरेको भएर मेरो नागरिकता चाहिँ रूपन्देही जिल्लाबाट छ। +2 साइन्स सेन्ट जेभियर्स कलेजबाट गरेँ। त्यसपछि मैले ब्याचलर्स र मास्टर्स चाहिँ मेरो कन्स्टिट्युसनल ल र क्रिमिनल लमा मास्टर्स हो, त्यो चाहिँ मैले नेपाल ल क्याम्पस प्रदर्शनी मार्गबाट सकाएँ। त्यसपछि विगत 4 वर्ष, लगभग 4-5 वर्षदेखि चाहिँ मैले 3टा कामलाई प्यारलली लिएर गएको छु। बिहान चाहिँ म पढाउँछु, म नेपाल ल क्याम्पसमा पीडित शास्त्र र कम्पेरिटिभ लिगल सिस्टम्स भन्ने विभिन्न संसारको विभिन्न राज्य प्रणाली, राज्यको कानुनी प्रणालीहरू कस्ता हुन्छन् भन्ने विषय पढाउँछु र एउटा प्राइभेट कलेजमा ल पढाउँछु ए लेभल्समा। अनि त्यसपछि दिउँसो चाहिँ मैले कानुन व्यवसाय गर्छु, ल फर्म मार्फत अदालतमा प्रतिनिधित्व गर्ने आफ्नो क्लाइन्टलाई, प्राइभेट लिगल प्रोफेसन छ मेरो। त्यसपछि म प्यारलली चाहिँ अन्तर्राष्ट्रिय कानुन र सीमान्तकृत समुदायको अधिकारको क्रस कटिङ विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्छु र त्यो विषयमा विभिन्न विद्यार्थीहरूलाई कुनै अभ्यास अदालतहरूमा पार्टिसिपेट गर्नु पर्यो भने त्यो पनि म सहजीकरण कोचको काम गर्छु। र मैले यो Jessup international law moot court competition भन्ने नेपाल भन्ने इन्टरनेसनल कम्पिटिसनको नेपाल राउन्ड्सको चाहिँ 2 वर्षदेखि नेसनल एडमिनिस्ट्रेटरको भूमिका निर्वाह गरेको छु। यो वर्ष चाहिँ भ्याउँदिनँ भनेर छोडेँ। मेरो राजनीतिक आकाङ्क्षा पहिल्यैदेखि नभएको चाहिँ होइन, किनभने मैले पहिल्यैदेखि राजनीति समाजशास्त्र अध्ययन गरेको, कानुनको विद्यार्थीले राजनीति र समाजशास्त्र अध्ययन नगरिकन पुग्दैन र हरेक इलेक्सनमा आउँदाखेरि देशको यो विकासको गति हेर्दाखेरि चाहिँ यो के गरे होला, अब त चुनावमा उठ्नुपर्छ कि भन्ने लाग्थ्यो। तर मलाई चाहिँ आफ्नै पेसामा केही न केही राम्रो काम गरेर मैले बरु समाजमा अलिकति बढी डिफ्रेन्स पार्न सक्छु कि भन्ने विश्वास थियो र म आफ्नो पेसामा अध्यापनमा मैले धेरै आफूले सोसल इम्प्याक्ट पर्ने खालको काम गर्न सकौँ भन्ने चाहिँ सधैँ प्रयास गरिरहेँ र गरिरहेको थिएँ। तर जब यो जेनजी आन्दोलन भयो अनि त्यो जेनजी आन्दोलन भइसकेपछि त्यो आन्दोलनका मागहरूलाई संस्थागत गर्नको लागि हामी एउटा ग्रुप लागिरहेका थियौँ। त्यो संस्थागत गर्नलाई एउटा सम्झौता पत्र तयार गरेर त्यो सरकारसम्म पुगेर त्यसको कार्यान्वयन गर्न हामी लगभग 30-40 जनाको टाइम त्यसैमा गइरहेको थियो र कन्सिस्टेन्ट नेगोसिएसन गर्दाखेरि पनि आजसम्म त्यो सम्झौता हस्ताक्षर पनि भइसकेको छैन। र आफूले पनि विभिन्न सामाजिक अभियानको पार्ट हुँदै गर्दाखेरि मैले वैदेशिक रोजगारमा अध्ययन अनुसन्धान गरेर एउटा रिपोर्ट फाइन्डिङ गरेको, सङ्क्रमणकालीन न्यायको क्षेत्रमा काम गरेको छु, विभिन्न सामाजिक अभियानमा अनुसन्धानकर्ता र अभियन्ताको रूपमा काम गर्दै जाँदाखेरि जबसम्म राजनीतिक उद्देश्य र जबसम्म त्यो राजनीतिक विल, राजनीतिक इच्छा शक्ति हुँदैन, त्यो कुनै पनि काम बाहिर बसेर चाहिँ त्यसले सकारात्मक प्रभाव ल्याउनको लागि चाहिँ त्यसलाई एकदमै वर्षौँ र दशकौँ लाग्छ भन्ने एउटा अनुभूति र हाम्रो साँच्चीकै युवाको अर्थपूर्ण सहभागिता राजनीतिमा कुनै पनि दलमा अर्थपूर्ण सहभागिता चाहिँ छैन र युवाले ल्याउने पर्सपेक्टिभ र माथिल्लो पुस्ताको बिचको दृष्टिकोणमा एकदमै ठुलो जेनेरेसन ग्याप महसुस भइसकेपछि सामाजिक अभियानलाई साँच्चीकै सुदृढीकरण गर्नको लागि त्यो राजनीतिक अभियान भएरै आउनुपर्छ भन्ने अनुभूति आइसकेपछि चाहिँ मैले यो राजनीतिक यात्रा सुरु गर्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर चाहिँ यो राजनीति गर्ने भन्ने सोचेको छु। तर यसलाई मैले पेसा बनाउँछु भन्ने उद्देश्य राखेको छैन। पेसा छुट्टै हुन्छ। मेरो पेसा भनेको जहिले पनि कानुनको अध्ययन र अध्यापन हो, तर राजनीति भनेको चाहिँ कानुन र समाजको अध्ययन अध्यापनबाट सिकेका सिकाइहरूलाई चाहिँ साँच्चीकै मान्छेको दैनिक जीवनमा चाहिँ असर पार्ने गरी नीति निर्माण गर्नु चाहिँ को एउटा माध्यम चाहिँ राजनीति हो जस्तो लाग्छ। सो पेसा डिफ्रेन्ट भए पनि माध्यम चाहिँ राजनीति हुन सक्छ भन्ने तरिकाले चाहिँ लिएको छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कुनै पनि राजनीतिक दलमा त्यो सोसल मोबिलिटीको प्र्याक्टिस चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यो कस्तो हुनु भएन भने कसैले कन्ट्रोल गरिसकेपछि त्यो छोड्नै नसक्ने, माथि पुसै गर्न नचाहने भन्ने परिपाटी चाहिँ हामीहरूको राजनीतिक दलमा एकदमै धेरै व्याप्त छ। तर कुनै मान्छे कुनै दलको नेता हुनको लागि उसले त्यो दलमा दलको सुदृढीकरणमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा एकदमै धेरै जायज हो। तर अर्को कुरा पनि के जायज हो भन्दाखेरि युवाहरूले चाहिँ दललाई झाँक्नै नसक्ने, चलाउनै नसक्ने भन्ने चाहिँ होइन। संसारका विभिन्न राजनीतिक दलमा हेर्ने हो भने, विभिन्न राज्यमा हेर्ने हो भने प्रधानमन्त्रीसम्म भएका 28 देखि 30 वर्षका मान्छेहरू प्रधानमन्त्री भएका पनि छन्। हाम्रै दलका नेताहरूको पृष्ठभूमि हेर्ने हो भने उहाँहरू पनि 20-22 वर्षमा सांसद, आफ्नो दलको अध्यक्ष हुनुभएको छ। त्यतिखेर जब राजनीतिक दल ब्यान थियो त्यतिखेर नयाँ नयाँ राजनीतिक दलहरू बन्थे, उहाँहरू नै अध्यक्ष बनेर उहाँहरूले नै एउटा विचारलाई चाहिँ नेतृत्व लिएर मूर्त रूप दिनुभएको राजनीतिक दललाई। र अहिले आएर चाहिँ युवाहरू चाहिँ राजनीतिक दलको अध्यक्ष नेतृत्व हुनै नसक्ने भन्ने चाहिँ होइन। तर मैले चाहिँ राजनीति नै नगरिकन 81 अध्यक्ष भएँ भन्ने तरिकामा कतिजनाको विमति पनि होला, सङ्गठनलाई केही पनि पुरा नगरिकन सिधै माथि अध्यक्ष भयो भनेर। तर हाम्रो सङ्गठन त अब यो नयाँ निर्माण गर्ने सङ्गठन हो नि त। सो निर्माण गर्दाखेरि कसै न कसैले त नेतृत्व लिनुपर्छ, कसै न कसैले नेतृत्व भन्ने शब्द पनि प्रयोग गर्दिनँ कि म, कसैले न कसैले सहजीकरण चाहिँ गरिदिनुपर्छ। सो राजनीतिमा त्यत्रो लामो वर्ष स्पेन्ड गरेर व्यर्थको राजनीति गरेर माथि बढ्नुभन्दा एउटा कुनै पेसामा सामाजिक रूपमा अभियन्ता भइरहेर केही न केही फरक पारिरहेको समाजमा त्यस्तो मान्छेले यदि नेतृत्वमा कुनै पनि डिफ्रेन्स पार्न सक्छ भने त्यसको सहजीकरण गरिदिने रोल चाहिँ मैले आफूले लिएको भन्ने ठानेको छु। यो जुन हामीले नयाँ पार्टी बनाएका छौँ, प्रगतिशील लोकतान्त्रिक पार्टी, त्यसमा चाहिँ युवाहरूको नेतृत्व डाइरेक्टली नै आओस् र युवाहरू विभिन्न कपेसिटीमा उहाँहरूले चाहिँ पार्टी र राजनीतिक अभियानलाई निर्माण गर्नमा उहाँहरूको अर्थपूर्ण सहभागिता रहोस्। स्पाइडरम्यानमा एउटा कुरा भन्छन्, with huge power comes huge responsibility. अनि कुनै पनि राजनीतिक दलको अध्यक्ष पदमा हुनु भनेको त्यो राजनीतिक दलले भविष्यमा कस्तो मार्ग लिन्छ, भविष्यमा कस्ता सिद्धान्त बोकेर अगाडि बढ्छ, कस्ता मान्छेहरूलाई आबद्ध गराउँछ र कस्ता मान्छेहरू जोडिँदाखेरि उहाँहरूको भूमिकालाई कतिको उचित तरिकाले चाहिँ अगाडि लिएर जान सक्छ भन्ने दस्तावेजीकरणको प्राथमिक चरणमा छौँ हामी। सो यो एकदमै ठुलो पावर पनि हो, तर त्यो पावरलाई मैले जवाफदेहिता र पारदर्शितासँग निभाउने प्रयत्न गर्छु भन्ने हो। भारी त हो, तर बोक्नै नसक्ने भारी चाहिँ होइन होला। हामी जुन मुभमेन्टमा लाग्यौँ, जेन्जी मुभमेन्ट अलायन्सको साथीहरू, उहाँहरूले तपाईँ जानुपर्छ, तपाईँले एउटा स्पेस क्रिएट गर्नुपर्छ युवाहरूको अर्थपूर्ण सहभागिताको लागि भनेर नभनिदिनु भएको भए म जाने पनि, म आउने पनि थिइनँ। कुर्सीको लोभ पनि छैन, शक्तिको त्यति धेरै लोभ पनि छैन। मैले अहिले पनि म युवा पुस्तालाई पार्टीमा सहजीकरण गर्ने भूमिका, उहाँहरूको कस्तो अर्थपूर्ण, कसरी अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सकिन्छ, अहिले निर्वाचन अगाडि अथवा निर्वाचनको लागि मात्रै होइन, पार्टीको राजनीतिक भविष्यको लागि पनि भनेर सहजीकरणको भूमिकामा म छु भन्ने मैले लिएको छु, नेतृत्वको भूमिका भन्दा पनि। र कुनै पनि मान्छेले यत्रो ठुलो जिम्मेवारी वहन गर्दाखेरि आफैले मैले सक्छु भनेर चाहिँ आउँदैन होला, एउटा ठुलो टिमको ब्याकिङ चाहिन्छ होला। र हामी how to देश विकास, जेन्जी मुभमेन्ट अलायन्सबाट यो मुभमेन्टको काम गर्दै जाँदाखेरि विभिन्न तरिकाले जोडिनु भएको, सहकार्य गरेको साथीहरूले तपाईँ जानुपर्छ, तपाईँलाई नेतृत्वमा हामी देख्न चाहन्छौँ र तपाईँले लिनुभएको अडानहरूमा हामी पछि चाँडो जोडिन्छौँ भन्ने आश्वासनसित पठाउनु भएको भएर चाहिँ म यो भूमिकामा आएँ। समावेशी राज्य प्रणाली हुनुपर्छ र सेन्टर टु लेफ्ट भनिन्छ नि पोलिटिकल कम्पासमा, वामपन्थी तर ठ्याक्कै कम्युनिजम होइन, अलिकति प्रगतिशील वामपन्थी विचारधारा बोकेको समूहहरूको चाहिँ एकीकृत एकीकरण भएको पार्टी हो भनेर बुझ्छु। र त्यो पार्टीको नेतृत्व, पुराना नेतृत्वहरू जो हुनुहुन्छ उहाँको एउटा ठुलो अक्नोलेजमेन्ट चाहिँ के छ भन्दाखेरि हाम्रो तरिकाले नेपाल चलाएर नेपाल चलेन, हामी आफू पनि सुध्रिनुपर्छ र हामीले त्यो पुस्तान्तरण र राजनीतिक रूपान्तरणको लागि चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने अक्नोलेजमेन्टका साथ त्यो नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गरेर अभिभावकत्व र संरक्षकत्व दिन्छु भन्ने उद्देश्य बोकेर सँगै आउनु भएको शक्तिको चाहिँ सायद एउटा एकीकरण हो। र हामीले राजनीतिक कम्पासमा आफूलाई प्लेस गर्दाखेरि हामीले के कुरा चाहिँ हामीले हाम्रो एकदमै महत्त्वपूर्ण अक्नोलेजमेन्ट चाहिँ के हो भने नयाँ नेपालको निर्माण गर्दै जाँदाखेरि सीमान्तीकृत समुदाय, अन्डर रिप्रेजेन्टेड समुदाय, जसको प्रतिनिधित्व नभएको समुदायहरूको सीमान्तीकरण, दुवै सामाजिक र आर्थिक सीमान्तीकरणको कारण नै नयाँ नेपाल निर्माण हुन नसकेको हो भन्ने चाहिँ हाम्रो अनुभूति छ। र त्यो निर्माण गर्नको लागि एउटा समावेशी राज्य प्रणाली त निर्माण गर्नै पर्छ, तर त्यो गर्दै जाँदाखेरि हामीले वास्तविकता के स्वीकार गर्नुपर्छ भने नेपालको आर्थिक सुदृढीकरणको लागि चाहिँ अलिकति पुँजी पनि अक्युमुलेट हुने माहौल चाहिँ हामीले निर्माण गर्नुपर्छ। त्यो निर्माण गर्दाखेरि सबैभन्दा अनकन्डिसनल जुन फ्याक्टर हो त्यो चाहिँ सुशासन हो। म त विश्वस्त छु उहाँहरूले संरक्षकत्व नै दिनुहुन्छ, किनभने हामीले कतिपय निर्णयहरू अहिले पार्टीमा लिँदै गर्दाखेरि उहाँहरूले तपाईँहरू गर्नुहोस्, तपाईँहरूले नै निर्णय लिने हो भनेर भनिदिनुहुन्छ। तर उहाँहरूले कति ठाउँमा तपाईँहरूले यो कुरामा अलिकति सतर्क हुनुहोला, यो कुरा यसरी गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले त्यो अनुभव, उहाँहरूको अनुभव एकदमै धेरै महत्त्वपूर्ण पनि भएको छ हाम्रो लागि। अहिलेको नयाँ नेपाल भनेको चाहिँ नयाँ पुस्ताको मात्रै नेपाल होइन, नेपाल भनेको अन्तर पुस्ता संवाद गराएर मात्रै नयाँ नेपालको निर्माण गर्न सकिन्छ। हामी यहाँ जसरी आइपुगेका छौँ, हाम्रो राज्य यहाँसम्म आउनुमा पुरानो पुस्ताको पनि धेरै योगदान छ। हुन त कुनै पुस्ताले योगदान दिएको चाहिँ अहिलेसम्म ब्याज खाइराखेको कारणले हाम्रो नयाँ नेपाल निर्माण हुन नसकेको पनि अक्नोलेजमेन्ट चाहिँ हामीले गर्नुपर्छ। त्यो गर्दै गर्दाखेरि हामीसँग जो नेतृत्व जोडिनु भएको छ उहाँले चाहिँ यो पुस्ता हस्तान्तरण चाहिन्छ, नयाँ नेपाल निर्माणको लागि नयाँ सोच चाहिन्छ र यदि पुराना ऐतिहासिक पृष्ठभूमिबाट उहाँहरूले जे जे सिक्नु भएको छ नि, जुन जुन लेसनहरू लिनु भएको छ त्यो चाहिँ उहाँले हामीलाई दिन तयार हुनुहुन्छ र त्यसमा चाहिँ उहाँहरूले हस्तक्षेपकारी भूमिका चाहिँ खेल्नु भएको छैन। अहिलेसम्म मैले त्यो महसुस गरेको छैन र त्यो हुन्छ भन्ने पनि मलाई लाग्दैन। तिनैजनाबाट, बाबुराम भट्टराईज्यूबाट, राम कार्कीज्यूबाट, जनार्दनजीबाट कसैबाट पनि यस्तो भूमिका चाहिँ छैन। बहुनेतृत्व त त्यतिखेर घातक हुन्छ जस्तो लाग्छ जब त्यो दुईटा नेतृत्व गर्ने मान्छे दुवैजना एउटै समुदायबाट, एउटै उमेरबाट र एउटै पृष्ठभूमिबाट आउनुभयो भने सायद उहाँहरूको विचारहरू जुझ्दाखेरि त्यसमा उपाय निस्किन गाह्रो होला, किनभने त्यहाँ फरक दृष्टिकोण नै छैन, दुवैजनाको एउटै पृष्ठभूमि छ, एउटै विचारधारा छ, त्यसमा पनि समस्या आयो भने त त्यो अर्कै समस्या हो। तर हामीले परिकल्पना गरेको बहुनेतृत्व भनेको चाहिँ यसले समाजका विभिन्न दृष्टिकोणहरूलाई चाहिँ एकै ठाउँमा लिएर आउने खालको सहनेतृत्व हो कि। जस्तै हामीले सकेसम्म विभिन्न समुदायको, विभिन्न भौगोलिक क्षेत्रको, विभिन्न उमेर समुदायको र विभिन्न अनुभवहरू बोक्नु भएको मान्छेहरूको सहनेतृत्व गर्दाखेरि चाहिँ यसले एक्चुअली जुन विषयवस्तुलाई चाहिँ अझै रिच बनाउँछ जस्तो लाग्छ क्या मलाई, अझै गहन बनाउँछ, किनभने एउटै विषयवस्तुलाई हेर्ने पाँचवटा फरक दृष्टिकोण आयो नि त, होइन, पाँचवटा समुदायका विषयवस्तु आयो नि त, पाँचवटा भौगोलिक क्षेत्रका विषयवस्तु आयो नि त। यो भनेको त हाम्रो लागि ठुलो सम्पत्ति हो जस्तो लाग्छ कि। र मान्छे आफैमा कोही पनि खराब हुँदैन, हेर्ने दृष्टिकोण मान्छेको फरक हुँदाखेरि, दृष्टिकोण नमिल्दा चाहिँ कहिलेकाहीँ कोही मान्छे खराब देखिने, कोही मान्छे सही देखिने हुनसक्छ, कोही कोही मान्छे खराब हुन्छन्। अब त्यो अनमी त हरेक राज्यमा, हरेक समुदायमा, हरेक समाजमा हुन्छ। तर हाम्रो जुन पाँचजनाको लिडरसिपको जुन काउन्सिल छ त्यसमा चाहिँ यस्तो एनरिचिङ डिस्कोर्स हुन्छ कि एकदमै गहन छलफल हुन्छ र 5 डिफ्रेन्ट पुस्ताको चाहिँ दृष्टिकोण आउँदा र एउटा कुरा हामीलाई के पनि थाहा छ भने हामीलाई चाहिँ एकअर्का चाहिन्छ है, यो देश अगाडि बढाउन र यो नेतृत्व अगाडि बढाउन र यो पार्टीलाई सफल बनाउनको लागि हामीले एकअर्कासँग सहकार्य गरेनौँ भने र हामीले एकअर्काको दृष्टिकोणलाई लिएर अगाडि बढेनौँ भने हाम्रो भविष्य छैन भन्ने कुराको पनि अक्नोलेजमेन्ट भएको कारणले चाहिँ हाम्रोमा त्यो विभाजन आउने अथवा फुट्ने भन्ने खालको भन्दा पनि कसरी चाहिँ सहमतिमा आउने भन्ने चाहिँ हामी अलि बढी अभ्यास गरिराखेका छौँ अहिलेसम्म र त्यो भविष्यमा पनि हुन्छ भन्ने मलाई दृढ विश्वास छ। समाजले नेतृत्व भन्दाखेरि एउटा मान्छे नेतृत्व, त्यो देवत्वकरणबाट पनि आउँछ होइन, एउटा मान्छे नेतृत्व। अनि कतिपय प्रशासनिक कामको लागि चाहिँ त्यो सही गर्दाखेरि को हो त तपाईँको अध्यक्ष? हामीले निर्वाचन आयोगमा गएर हामी सहनेतृत्वमा अध्यक्ष छौँ भन्दाखेरि तर अध्यक्ष परिषदको अध्यक्ष चाहिँ को त भन्ने खालको प्रश्न आउने भएर त्यो क्लेरिकल प्रब्लम्सहरूमा चाहिँ क्लेरिकल इस्युजहरू नआओस् प्रशासनसँग डिल गर्दाखेरि चाहिँ कम्तीमा त्यो आधिकारिकता, किनभने हाम्रो समाजले त अझै सहनेतृत्वको परिकल्पना गर्दा नगर्दाखेरि नयाँ परिकल्पना गर्दाखेरि पुरानो समाजसँग केही न केही ब्रिज त हुनु पर्यो नि त। त्यो पुलको निर्वाह गर्नको लागि चाहिँ हामीले त्यो अध्यक्षता चाहिँ रिभल्भिङ गर्ने भन्ने सोचेका हौँ। तर त्यो रिभल्भिङ गर्दाखेरि आवश्यकता अनुसार हामीले समय निर्धारण गर्छौँ। तर अहिले यति समयको लागि भन्न हामीलाई अलिकति गाह्रो किन छ भने हामीले विधान अझै राम्रोसँग परिपक्व तरिकाले लेखिसकेका छैनौँ, हामी त्यसमा छलफल गर्दैछौँ, त्यो चाँडै नै आउला पनि। र हामी भनेको त महाधिवेशन हुनुभन्दा अगाडिको नेतृत्व हो, त्यसपछिको नेतृत्वले कसरी त्यो अभ्यासलाई अगाडि लानुहुन्छ भन्ने कुरा पनि मुख्य होला। सो अहिले चाहिँ हामीले सहनेतृत्व नै गर्ने, कसैले चाहिँ अध्यक्षता गर्ने र म लिडर हो भन्ने चाहिँ नहोस्, सधैँ सर्वसहमतिमै निर्णय गरौँ भन्ने चाहिँ हाम्रो अभ्यास छ। अबको राजनीति कस्तो हुन्छ होइन, अबको राजनीतिक बाटो कस्तो हुनुपर्छ, सबैको सहमति कस्तो हुन्छ, संविधानमा सुधार ल्याउनु पर्यो भने कस्ता खालका सुधारहरू चाहिँ ल्याउन उचित हुन्छ र हाम्रो पार्टीले के एजेन्डा पोलिटिकल म्यानिफेस्टो बोक्दाखेरि के म्यानिफेस्टो बोक्छ र कुनै पनि लोकतन्त्रको ब्युटी भनेको चाहिँ बहुदलीय सहभागिता हो होइन। एउटा बहुदलीय बहुपक्षीय छलफललाई चाहिँ हामीले अलिकति समन्वय गरौँ र सहजीकरण गरौँ भन्ने उद्देश्यले चाहिँ त्यो सम्मेलन गर्ने भन्ने हामीले सोचेका छौँ। तर त्यसको मूर्त रूप कस्तो हुन्छ भन्ने कुरा पनि अझै हामीले एउटा डिरेक्सन चाहिँ त्यसमा अझै काम गर्न बाँकी छ। बल्ल त बन्दैछौँ, अब धेरै कामहरू अझै गर्न बाँकी छ। चुनावमा जाँदाखेरि हामीले बहुमत ल्याउँछौँ भन्ने उद्देश्यले जान्छौँ। हामी चुनावमा जाँदाखेरि हाम्रो सरकारले 5 वर्ष सरकार चलाउन पाउँदाखेरि हामीले के कस्ता परियोजनाहरू लिएर आउने, हाम्रो विभिन्न विषयवस्तुमा के कस्ता अडानहरू हुन्छन्, के कस्ता सिद्धान्तहरू हुन्छन् भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्छ। माथिबाट ल यो यो आउने भनेर प्रचार प्रसार गर्ने परिपाटी भन्दा हामीले चाहिँ सबै सुझावहरू सङ्कलन गरेर बटम अप अप्रोचबाट चाहिँ निर्वाचनको घोषणापत्र त्यसरी तयार गर्ने र हामीले हाम्रो म्यानिफेस्टो चाहिँ हामीबाट भन्दा पनि जनताको आवाजबाटै आओस् भन्ने चाहिँ एउटा भिजुअलाइजेसन गर्दैछौँ। त्यसलाई कसरी चाहिँ अपरेसनलाइज गर्ने हो, त्यसलाई चाहिँ कसरी एक्चुअली प्रशासकीय रूपमा कसरी एडमिनिस्ट्रेट गर्ने हो भन्ने विषय चाहिँ हामीले अहिले छलफल गर्दैछौँ। अब हामी चाँडै नै यस विषयमा टुङ्गो लगाउँछौँ र घोषणापत्रको निर्माणमा चाहिँ हामीले विकेन्द्रीकरणको अभ्यास लिएर आएर विभिन्न विषयमा अनुभव, त्यस्तै गरी एजुकेसन, क्वालिफिकेसन, योग्यता, विभिन्न विषयमा आबद्धता भएका समुदायहरूलाई एकै ठाउँमा जोडेर त्यो क्षेत्रमा विकास गर्नको लागि, रूपान्तरणका लागि के कस्ता राजनीतिक नीतिहरू आवश्यक छन् भनेर घनीभूत छलफल गराएर त्यसपछि चाहिँ निर्वाचन घोषणापत्र निर्माण गर्ने भन्ने सोच बनाएका छौँ। 10 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराईले यी तीनटा पार्टीको म्युजिकल चेयर र कुर्सीको खिचातानीमा चाहिँ राज्य अगाडि बढ्न सक्दैन भन्ने कुराको अनुभूति लिएर सुरु गरेको चाहिँ पार्टी हो नयाँ शक्ति, नयाँ नेपाल समाजवादी पार्टी। त्यो क्रममा उहाँले विभिन्न भूगोल पहाडदेखि हिमालदेखि तराईसम्म जोड्नको लागि विभिन्न सहकार्य गर्न प्रयत्न गर्नुभयो। कोही कोहीले त्यो प्रयत्न अलि अगाडि भयो कि जब रासोपा आयो ऊ चाहिँ विकल्प भनेर आयो, तर डाक्टर बाबुराम भट्टराईले सुरु गर्दाखेरि चाहिँ त्यो विकल्प होइन भन्ने खालको विचार पनि आउँछन् समाजमा होइन। तर त्यो त सबैभन्दा ठुलो विचारसहितको विकल्प थियो जस्तो लाग्छ मलाई पनि, र हाम्रो पार्टीको धारणा पनि त्यही हो। हामी वैकल्पिक शक्ति हो, तर हामी वैकल्पिक शक्ति भन्दाखेरि हामी पुरानो पुस्तासँग कम्प्लिटली कट अफ भएर हामी सबै नयाँ मान्छेको नयाँ शक्ति चाहिँ होइन। हामीहरू पुरानै अभ्यास अनुभवहरूबाट के कस्ता कमी कमजोरीहरू भए त्यसलाई चाहिँ सिकेर नयाँ नीति निर्माण गर्ने वैकल्पिक शक्ति हो। र त्यो वैकल्पिक शक्ति विशेष गरी हाम्रो लागि चाहिँ के हो भन्दा हामी पोलिटिकल कम्पासमा सेन्टरबाट लेफ्ट पर्ने चाहिँ वैकल्पिक शक्ति हो। हामीसँग आइडियोलोजी छ, हामीसँग विचार पनि छ र हामीसँग राज्यको इकोनोमिक ट्रान्सफर्मेसनको लागि, आर्थिक रूपान्तरणका लागि के कस्ता स्टेप्सहरू लिनुपर्छ भन्ने कुराको योजना पनि छ। मेरो अहिले चाहिँ तत्काल भनेको सङ्गठन विस्तार गर्ने, एउटै राजनीतिक विचारधारा, एउटै नयाँ नेपालको सपना। नयाँ नेपालको सपना विभिन्न व्यक्तिहरूको फरक हुन्छ होइन, तर केही केही एलिमेन्ट्सहरू त धेरैजनाको एउटै एउटै नै हुन्छ नि लगभग। ती मान्छेहरूलाई चाहिँ सँगै राखेर सङ्गठित बनाएर नयाँ नेपालको परिकल्पना गर्न, सङ्गठन विस्तार गर्न के भूमिका निर्वाह गर्न सकिन्छ, युवाको सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नको लागि विशेष गरी राजनीतिमा र सिभिक एजुकेसनमा चाहिँ के गर्न सकिन्छ भन्ने सहजीकरण, सहजकर्ताको भूमिकामा मैले देखेको छु। त्यो भन्दैमा त्यो चाहिँ सायद राजनीतिक आकाङ्क्षामा परिणत नहोला भन्ने चाहिँ होइन, तर अझै पनि मैले चाहिँ म चुनावमा उठ्छु कि उठ्दिनँ भन्ने विषयमा चाहिँ अझै निर्णय लिइसकेको छैन। त्यसमा विभिन्न परिस्थितिहरू आउलान्, विभिन्न साथीहरूको इच्छा आकाङ्क्षाहरू होला, विचार गरेर अनि निर्णय लिन्छु, तर छिटै लिन्छु, तर अहिले हतार पनि भएको छैन।